हिँड्न चाहिँ सक्नुपर्छ है पुरै, जो हिँड्न सक्दैन त्यो यो टावर चढ्न सक्दैन।
हिँड्न सक्नुपर्ने छ।
फोटोलाई चाहिँ पुरै कसरत गर्नुपर्छ। यो चाहिँ पुरै दोस्रो तल्लाबाट पुरै देखिरहेका छौँ।
अस्पतालमा हेऱ्यो अरूको रोग देख्दा आफ्नो रोगै त केही होइन लाग्छ।
ल पुरै हरियाली वन, ल
अदालतमा हेऱ्यो आफूलाई भन्दा धेरै घात र पीडा अरूले पाएको देखिन्छ।
ऊ पर सरस्वती डाँडा, यता स्थानीय नगरपालिका निजगढ अन्तर्गत पर्ने लाल रतनपुर र यता हाम्रो स्थानीय निजगढ नगरपालिका वडा नम्बर 9 मा बस्ने
कलेजमा गयो आफूभन्दा अध्ययनशील बुद्धि विवेक भएका अरू भेटिन्छन्।
दाजु कोष्ठबहादुर न्यौपानेज्यू। यो पुरै तराईका फाँट, स्थानीय नगरपालिकामा
कुनै अफिस गयो यो त्यहाँ आफ्नो भन्दा ज्यादा पहुँचवाला अरू नै देखिन्छन्।
पर्ने सबै फाँटहरू, तराईका पुरै भूभागहरू, समतल भूभागहरू पुरै हामीले देखिरहेका छौँ। ल हेर्नुहोस्, आज पुरै
पिकनिक
पुरा भाइ बहिनीहरू आएर पुरै यस क्षेत्रलाई पिकनिकको वातावरणमय बनाएका छौँ।
रचना दीपक कुमार खड्का निजगढ 8 12 नेपाल। मन्दिरमा गयो आफूभन्दा दुखी र गरिबी छाप छाती भेटिन्छन्।
यो चाहिँ
कलेजमा गयो आफूभन्दा
ल सबैभन्दा माथिल्लो भागबाट देखिने दृश्य,
अध्ययनशील बुद्धि विवेक भएका अरू भेटिन्छन्।
पुरै
कुनै अफिस गयो यो त्यहाँ आफ्नो भन्दा ज्यादा पहुँचवाला अरू नै देखिन्छन्।
पुरै यो भ्यू टावरको पुरै चक्कर लगाएको देखाएका छौँ। ल हेर्नुहोस्, पुरै एक राउन्ड लाउँदै रिङ्गटा लागिरहेछ। ल अन्त पाउँदै ठिक छ नि होइन? भ्यू टावरबाट हेर्दा पुरै दृश्य राम्रो देखाएको छ नि है, सुन्दर दृश्य देखाएको छ।
बहुत राम्रो देखेको छ, बहुत राम्रो
तराईका पुरा फाँटहरू निजगढ नगरपालिका पुरा देखिरहेका छौँ।
है। त्यहाँनिरको सुन्दर देखेको, यहाँनिर सुन्दर है। बोकिया खोला होइन,
खोला, बोकिया खोलाको त्यो परको हो, बन्दै
रचना दीपक कुमार खड्का
पानी पुरै भए
गरेको फास्ट्याग, यसको यो त्यो बोकिया खोलाको तिरैतिर
निजगढ 8 12 नेपाल। मन्दिरमा गयो
त्यो देखेँ।
अब यताबाट हामी देखिरहेको छौँ।
आफूभन्दा दुखी र गरिबी छाप छाती भेटिन्छन्।
अलिकति जङ्गली भागले अलिकति छेकेको छ। बन्दै गरेको फास्ट्याग त्यो यो त्यो देखिरहेको त्यो भागबाट हामी फास्ट्याग जान सक्छौँ।
संसारमा गयो जिन्दगी रुएर जसरी खाली आयो त्यसरी रुवाएर खाली जाने रहेछ।
उतो जङ्गल कट्ने बित्तिकै फास्ट्यागको भागहरू देख्छ।
त्यसैले
ओहो, यहाँ चढ्दा त पुरै
बाफ्रे कति शीतल छ होइन, बहुत शीतल।
जीवन भाग्य चिट्ठा हो।
बहुत शीतल, एसिया जस्तो छ है यहाँ त, होइन र?
यो
पुरै गर्मी पनि छ नि है।
गर्मी पनि छ, यतापट्टि साइडमा बसेको शीतल एसिया जस्तो बसेको छ।
चिट्ठालाई परम सुखमा आत्मसात गर्ने बानी बसालौ।
हामी तराईवासी पऱ्यो नि है, डाँडा काँडा चढ्नलाई गाह्रो पनि हुन्छ, पुरै प्र्याक्टिस चाहिँ गर्नै पर्छ।
चढ्न अलिक गाह्रो हुने, तर माथि आएपछि रमाइलो हुने भयो। गर्नुपर्ने हो,
र हामी यो स्थानीय नगरपालिका अन्तर्गत पर्ने यो बागदेउको भ्यू टावर है, पुरा हामी घुमेर हामीले देखाइरहेका छौँ।
बहुत राम्रो छ।
हामी यो भ्यू टावर पनि फनफन्ती हामी लगभग 4-5 चोटि नै हामी घुम्यौँ होला है।
घुम्यो 4-5 चोटि भयो,
यो पनि मजा आएको छ नि होइन?
धेरै मजा आएको छ नि, शीतल।
हजुर मजा आएको छ नि।
धेरै मजा आएको छ नि।
ल यो बागदेउ गोलघर, यो हाम्रो पुरानो ट्याङ्की, खानेपानी पुरानो ट्याङ्की हो है। यो देखिरहनु भएको, पहिला हामी यही ट्याङ्कीको पानी खान्थ्यौँ। अब अहिले विभिन्न ओभरहेड ट्याङ्कीहरू बनेका छन्।
है
ल हेर्नुहोस्, यो बागदेउ गोलघर अन्तर्गत पर्ने पुरा उद्यान, पिकनिक, भोज भतेर, विवाह व्रतबन्ध पिकनिक गर्नको लागि यो तराई बेल्टमा मधेस प्रदेशमा सबैभन्दा सुइटेबल ठाउँ, उपयुक्त ठाउँ, चारैतिर वनै वनले र तराईका फाँटहरू देखिने पुरै सुन्दरताले भरिएको, प्राकृतिक सुन्दरताले भरिएको यो पिकनिक यसलाई क्षेत्र घोषणा गरेका छौँ। गोलघर पिकनिक घर है, गोलघर पिकनिक घर, शहीद स्मारक, गोलघर पिकनिक घर होइन। ल हेर्नुहोस् है, हेर्नुहोस्, पुरै हेर्नुहोस्, सिधै हिँड्नु न। ल यो चाहिँ श्री जनकल्याण आधारभूत विद्यालय। ल हेर्नुहोस् त कति सुन्दर देखिएको छ। यसै गरी नेपालका हरेक विद्यालयहरूलाई सुन्दर बनाएर लाने हो भने शिक्षा दीक्षा दिने ठाउँ पनि पुरै यस्तै गरी सरसफाइ गरेर विद्यार्थीहरूको नि उज्जवल भविष्य निर्माण गर्नको लागि स्थानीय निकायले, विद्यालयले, विद्यार्थीका परिवारहरूले यता जानुपर्छ है, हरूले चाहिँ भूमिका खेल्ने हो भने हाम्रा देशका कर्णधार युवा युवतीहरू, हजुर हो भने युवा युवतीहरू विदेश पलायन हुनु पर्दैन थियो।
ल हो र, त्यतै हो, त्यो त होइन होला है। मैले जस्तो लाग्छ त।
अनि यो के गेट बनाउनु लाग्यो त तपाईँले?
यो प्रवेशद्वार नमुना बस्ती, माथि टोल नमुना बस्तीको
ए यो नमुना बस्ती जानको लागि?
प्रवेशद्वार
ल नमुना बस्ती जानको लागि गेट बन्दै रहेछ। उहाँ चाहिँ यसको
निर्माण गर्ने।
निर्माणकर्ता। यो निजगढ नगरपालिका अनुसार वडा नम्बर 4 मा पर्ने नमुना बस्ती। ल ल धन्यवाद धन्यवाद।
हस् हस्।
ल ल खाऊ खाऊ नानी, खाऊ खाऊ, मजाले खाऊ। जान्छ मजाले बस्न लायकको है, तराईमा बस्न लायकको स्थान भनेको यो बागदेउ छ नि।
यो छैन भएन।
यति चाहिँ के अरे बस्नको लागि सुन्दर ठाउँ छ, हावापानी है, वातावरण सबै कुरो, सरसफाइदेखि सबै कुरो।
गर्मी छैन, जाडो पनि छैन, जाडो पनि छैन, गर्मी पनि छैन, जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क मिल्छ।
हजुर न जाडो हुन्छ न गर्मी हुन्छ, वातावरण हिसाबले एकदम ब्यालेन्समा रहेको खेतीयोग्य जग्गा, अब तिनतिर जङ्गल है। ल हेर्नुहोस् त मजाले यस्तो बस्तीमा बस्न पाए यो त स्वर्ग हो नि।
फेरि कस्तो ठाउँ त्यसमा त मजा
हजुर पुरै स्वर्गमा को बास हो नि। ल हेर्नु त यी मोहरी पार्क हामी आयौँ।
गाई
हजुर ल यता यता जानु पर्यो।
बाँकी
ल जाउँ सरस्वती जाने बाटो, यहाँ सरस्वती जाने बाटो उता लेखेकै छ मान्छे, यताबाट जाउँ न हो त्यसरी। बाघ भैरव समुदाय उपभोक्ता समूह। ल हेर्नु त के के छ के के नि यहाँ त। यता अब यहाँ धेरै नेताहरू जन्मेर नै यहाँ बिग्रिया हो।
हो
नभए त यो त पुरै निजगढको स्वर्ग हो नि यो माथिल्लो भाग त है।
सबै नेता हो नि।
तर नेता धेरै जन्मियो क्या त यहाँ।
त्यही भएर के माओवादी नेता, एमाले नेता, एमालेको दुईवटा नेता, माओवादीको दुईवटा नेता, नेता
हो मजाले हो हिँड्नु त माथि बिस्तारी
राइट कि लेफ्ट हो कता हो?
पुरै हिँड्नु न हिँड्नु मान्छे।
कुनै सिधै
डाँडा जाने भनेपछि त मान्छे डाँडा पनि जाने हो, समतल भाग जाने होइन नि।
हजुर बाटो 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 थाहा छैन नि त।
हजुर अब यो पिच बन्ने कहिले कहिले नि अब यो अब त्यहाँको जनसङ्ख्या कम छ, अब त्यहाँको अब प्रतिनिधित्व गर्ने व्यक्ति अब कतिको मजबुत छ भन्ने कुरो हो।